यदि तपाईँ छुट्टीमा नेपाल आउनुभएको छ र अब तपाईले स्वयं आफै अनलाइन मार्फत श्रम स्वीकृति रिनिउ गर्न जाँदै हुनुहुन्छ भने के के डकुमेन्ट चाहिन्छ त? त्यसको लागि तपाईलाई 7वटा डकुमेन्ट चाहिन्छ। एक नम्बरमा छ पासपोर्ट, तपाईको फोटो भएको पेजको पासपोर्टको कपी। 2 नम्बर भिसा, तपाई छुट्टी जाँदाखेरि लगाएको भिसाको पेपर, भिसा copy. 3 number agreement paper, तपाईले कम्पनीसँग गराएको एग्रिमेन्ट कन्ट्र्याक्ट पेपर। 4 old labour approval, तपाईको पुरानो एक्सपायर भएको अथवा एक्सपायर हुन लागेको श्रम स्वीकृतिको paper. 5 number arrival stamp, तपाई छुट्टी आउँदाखेरि नेपालको एयरपोर्टमा तपाईको पासपोर्टमा स्ट्याम्प लगाएको पेजको फोटो। 6 नम्बर डिपार्चर स्ट्याम्प, तपाई छुट्टी आउने बेलामा कुन देशबाट छुट्टी आउँदै हुनुहुन्थ्यो त्यो देशको एयरपोर्टमा डिपार्चरको लागि पासपोर्टमा स्ट्याम्प लगाएको पेजको फोटो। 7 नम्बर अदर्स, यो अदर्समा तपाई जुन देशमा काम गर्दै हुनुहुन्छ त्यो देशको रेजिडेन्ट आइडी कार्डको फोटो। यति 7वटा कुराहरू तपाईसँग छ भने तपाईले स्वयं आफै अनलाइन मार्फत तपाईको श्रम रिनिउ गर्न सक्नुहुन्छ।